अब कहिले आउँछ साली हाम्रो घरतिर?
अर्को दिन।
म फेरि एक पुवा मासु लिएर आउँछु नि त। ल माइपर्वत आइपुग्यो आज पनि। सम्म बनाउनु पर्ने भयो यहाँ।
नानी उताबाट हुन्थ्यो
अलिकति सम्म बनाउने के एक लाइन यहाँ माथि जानु पऱ्यो। त्यो लुङ सपाट बनायो भन्ने ठाउँमा माथि त्यहाँ चाहिँ के छ म पनि गएको छैन अहिलेसम्म। के रहेछ यहाँभन्दा नि अझै माथि टाढामा ड्याममै ताला लगाएर चाहिँ ठुलै भित्र पस्न दिन्न यहाँ त। शिलङ बजार आइपुग्यो। आज शनिबार भिडभाड छ शिलङ बजार। ल हामी चाहिँ पोलो झऱ्यो, अब पोलोबाट यहाँबाट पन्थर जाने हो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ जाने अहिले एकछिनमा माई पर्वत। दिदीलाई पुऱ्याउन अब एकछिनमा जान्छु म चाहिँ। घाम लाग्छ नि, घाम तापेर बस्छ नि, साली हिँडिन्।
आमा पनि जानुहुन्छ कि फुकाउन सोध जान्छु ल।
कहाँ आमा जानुहुन्छ र?
फुकाउन जानुहुन्छ कि
सोध जानुहुन्छ भने लिएर सँगै गयो भने त।
गएको बेलामा फुकाए पनि हुन्छ।
सबै गयो घाँस काट्न, अब म छु बाँकी घाँस काट्न जानलाई। अब कहिले आउँछ साली हाम्रो घरतिर?
अर्को दिन।
म फेरि एक पुवा मासु लिएर आउँछु नि त। आयो भने खबर गर है, एक पुवा मासु लिएर आउँछु कि म धेरै त सकिनँ। बिट्टु जान्छ न? ल ल जाउ ल। 8-9 बजीसम्म यस्तो कुहिरो लाग्छ। म र बिट्टु चाहिँ पुङ्गो झारेर हिँडेको खोलाको, यो कुहिरो लाएर ड्याममै छ। 8 8:30 हुन थाल्यो, यस्तो भएछ मौसम। यहाँनिर ट्रक किनेछ। कति किनेछ बिट्टु? 3 लाख।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है।
बनी बनी गरेको। पूजा जानुहुन्छ अरे अब उता
यहाँ त।
यहाँ आइज अरे के फुपू जानुहुन्छ अरे, बाई बाई भन्दै फुपू।
पैसा ही पैसा हो गया।
ल पापा दे फुपूलाई छिटो भरे आउँदैछ,
त्यो भाइ कहाँ गयो?
भाइ
खै खै
दिन्छ अहिले। हापा दे ल फुपूलाई, खै फुपूलाई खै हापा दिएको।
पहिले पहिल्यै छ।
ल ल बाई बाई भन्दै फुपूलाई।
बाई बाई,
भाइलाई दे एउटा पैसा,
फेरि आउला।
एउटा पैसा भाइलाई दे.
म चाहिँ हिँडेको दिदीलाई पुऱ्याउनु माई पर्वत। म त्यतैबाट शिलङतिर पनि जान्छु होला। अनि गाडी पनि आइपुग्यो हाम्रो। गाडी चाहिँ यहीँ आएको छ है। 2-3 दिन भयो हिउँदो लाएर। हजुर खोइ हालिदिएको तातो तताएको दुध हो, खत्तम हुन्छ नि पौलेर त बोतल।
तातो छ नि।
पौलिन्न
ए पौलिन्न अरे, तातो दुधमा पौलिन्न।
तिम्रो चिसो पानी ल्याउनु त जाने, चिसो पानी यसो
ल हेर न, तातो दुध बोतलमा हाल्दाखेरि पौलिन्न अरे, कस्तो कस्ता मान्छेहरू छन्। ल बस है बस, राम्रोसँग बस, गरी खाऊ। दिदीलाई त उकालोमा जाँदा बित्तिकै गाह्रो हुन्छ नि होइन, त्यो घरको उकालोमा के।
घरको उकालोमा
ल्याइराख्ने ल्याइ। यहाँ मौतरमा आएर हामीले दानाको ए माछाको चारो लिएको, माछा मार्ने चारो, यसलाई 800 रुपियाँ अरे। यो 800 रुपियाँ हालेर माछा मार्न भन्दाखेरि त 1 किलो माछा किनेर खाएको हुन्न होला। ल माई पर्वत आइपुग्यो आज पनि। 2 दिन भयो त थुप्रै छ नि त गाडी होइन।
ए
हिजो गाडी थिएन, आज त गाडी टन्नै रहेछ माई पर्वतमा।
शनिबार
ए आज शनिबार पूजा गर्न आएका होला, कुनलाई गर लागेको छन् शनिका। सम्म बनाउनु पर्ने भयो यहाँ।
नानी उताबाट हुन्थ्यो नि,
अलिकति सम्म बनाउने के एक लाइन यति यति सिँढी राख्ने, यता सम्म बनाउने अलिक सजिलो हुन्छ हिँड्नलाई। गाह्रो भयो सिँढी लिएको हिँड्न,
अलि झर्न भनेर चढ्न
चढ्न गाह्रो त नि। ल दिदीलाई पुऱ्याइदिएँ, म चाहिँ हिँडेँ माई पर्वतबाट। यहाँ माथि जानु पऱ्यो, त्यो लुङ सपाट बनायो भन्ने ठाउँमा माथि। त्यहाँ चाहिँ के छ म पनि गएको छैन अहिलेसम्म। के रहेछ यहाँभन्दा नि अझै माथि टाढामा, आज हेर्न जानु पऱ्यो भनेर हिँडेको। थाक्यो पनि, घाम लाग्छ माई पर्वतमा मजाको। जय ज्वालामाई माता, सबैको रक्षा गरेर भिडियो हेर्ने जतिको। दुइटा बम लिए घिउ हाल्नलाई जान्थ्यो यहाँबाट माथि। हामी त अहिलेसम्म गएको छैनौँ कि यहाँ माथि के रहेछ, यहाँ माथि हेरेर आउनु पऱ्यो आज। कति टाढा रहेछ हेर्नु पऱ्यो। बाटो त यता पनि राम्रै छ, मस्त छ बाटो त, एउटै हो त्यहाँ मन्दिर जाने बाटो र यो बाटो एउटै एउटै। ल आइपुग्यो हामी लुम सपाट बन्याङमा। यता माथि त ढुङ्गा सुङ्गा रहेछ नि यस्तो
Dei ne man mat ba yait kai ki briew.
छराइ हो।
बेरा बारेर छ, भित्र आइज, भित्र पसेर हेरौँ न के छ। टावर ठेमै आइपुग्यो, हाम्रो घरबाटदेखि टावर हो। ल नै है थोरै अँ नै लास्ट ड्याममै ताला लगाएर चाहिँ ठुलै, भित्र पस्न दिन्न यहाँ त, यत्रो ताला लगाएर चाहिँ यहीँबाट हेरेँ मात्रै। यो पूजा टाइममा मात्रै दिन्छ क्या भित्र पस्न, अरू टाइममा नदिँदो रहेछ। ए उम्रो देखिन्छ यहाँबाट मजाको, अरू त त्यस्तै हो, हाम्रो घर चाहिँ देखिँदो रहेछ, अरू त त्यो केही पनि देखिन्न, भित्र पस्न पाइएन। ल अब यहाँबाट चाहिँ सिधै शिलङ जाने हो, बजार जाने हो, बजार जाने काम छ। हामी मयङमा आइपुग्यो, मयङमा आएर चिया खान पऱ्यो भनेर यहाँ रोकेको छन्, यहाँ चिया खाएर जान पऱ्यो। हामी चाहिँ चिया खाएर अब शिलङको सवारी, तर ब्लक पऱ्यो मौलाइमा आएर, लामो ब्लक छ कि कहाँसम्मको ब्लक हो थाहा भएन आज। ल बल्ल बल्ल गाडी खान त आइपुग्यो है, यहाँ आएपछि अलिक ब्लक पनि कम्ती भयो। जय मा दुर्गा, दुईवटा मन्दिरमा आइसक्यो। शिलङ बजार आइपुग्यो। आज शनिबार भिडभाड छ शिलङ बजार। मलाई धेरै काम छैन, मेरो काम पनि भइसक्यो। अब चाहिँ एकैछिन यहाँ सानो काम छ अनि पसेर गइहाल्ने। शनिबार र सोमबार चाहिँ धेरै जातिबिति भिड हुन्छ शिलङ। अरू दाले कमेन्ट गरिदिनु पिबी र शिलङ पुरै देखाउनु भनेर, आजको होइन अर्को भिडियोमा चाहिँ एकदिन पुरै देखाउँला। आज चाहिँ म कामले आएको, जान सक्ने यता जानुपर्छ, कुना कुनाबाट जानुपर्छ। ल नै यहाँ छ नि बाटो, कुना कुना दुख्ने बाटो छ यताबाट। बजारमा त अन्धकार भयो, के भयो त्यस्तो, पानी आउन त होइन। उस्लाप न पखा, उस्लाप न डुम त अन्धकार भयो बजारमा, पानी आयो भने त्यो ठन्डा बर्बाद छ। त्यसलाई नै पखा। हामीले चाहिँ काम भ्याएको अब हिँडेको घरतिर, घरतिर भन्दैन पोलो जाने हो, पोलो जानु पऱ्यो, खुदीहरू हाल्नु अनि घर जाने होला। हामीले बजारमा आएर पुरी खान थालेको, यहाँ सुजी पनि दिन थालेछ अलिकति। यो चाहिँ कहिले पनि दिन्थेन, आज नयाँ सिस्टम गरेर चाहिँ क्या हो, नयाँ अलिकति सुजी दिएछ थोरै, कास्टमर पल्काउनु हो नि किन हो, अचम्मै लाग्यो मलाई नि। हामीले चाहिँ गाडी यहाँ राखेर गएको थियौँ, अब चाहिँ हिँडेको घरतिर, घरतिर भन्दा पोलोतिर हिँडेको, यहाँबाट सिधै पोलो। ल हामी चाहिँ पोलो झऱ्यो, अब पोलोबाट यहाँबाट पन्थर जाने हो। आज चाहिँ यता ब्लक हुन पनि ब्लक छैन आज, बिल्कुल यता खुल्ला खाली रहेछ। आज झन् यहाँ ब्लक हुन पर्ने झन् धेरै। आज शनिबार, यहाँ फेस्टिभल थियो, फेस्टिभलको लागि ब्लक छ होला भनेको त्यही पनि रहन्छ ब्लक। यहाँ पन्थरमा आएर दबाई लिएँ, गाईलाई भिटामिन दिएँ भनौँ न, यहाँ ल्याएर गाईलाई गोलेबल हालेँ। अब खुदी हाल्न छ, खुदी हालेर अनि जाने घरतिर। ल हामीले चाहिँ खुदी सुदी हालेर अब हिँड्यो घरतिर। अब लास्ट भ्याइयो, अब बजार सजार सब भ्याइयो, खुदी हालियो अनि हिँड्यो घरतिर, खुदी गोलेबल। ए गाईलाई सामान किन्दा किन्दा हैरान। म भोलि फेरि चापट लिन जानुपर्छ, एक गाडी चापट आज लिएर राखेको, भोलि खालि लिन मात्रै जाने हो। भोलि सन्डे बिहान 10-11 बजी जाने हो। अहिले चाहिँ हिँडेको एकदम। यहाँ चाहिँ आज पोलोमा खुल्ला खाली छ, कुनै के भयो चाहिँ, हिजो बेलुका पार्टी थियो अरे, अहिले सबै सुतेछ नि क्या। बिट्टु खै नयाँ चप्पल कस्तो भएछ बिट्टु, खै हेरौँ, राम्रो छ कि छैन?
बट्याङ गाई लिन आएको होइन।
राम्रो छ हो र? के खाएको? चक्लेट खाइस् हो र? चक्लेट खाइस्? आशिषलाई दिए कि दिएनस्? आशिषलाई दिए कि दिएनस्
सबै खायो।
हो र?
गाई।
ल न रे। म चाहिँ आएर घर आएर कामसाम भ्याएर नुहाइदिएँ, घर भ्याएँ, रूपा र बिट्टु सुतिन्छ छिटो। म चाहिँ भर्खर नुहाएर भ्याएको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।